नमस्कार। The Richest Man in Babylon George S क्लासनद्वारा लिखित पुस्तक हो र यसको समरी त्यो पनि च्याप्टर वाइज हामीले अध्ययन गरिराखेका छौँ। योभन्दा अगाडि मैले यहाँहरू समक्ष पहिलो च्याप्टरको भिडियो ल्याइसकेको छु। यदि हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ या डिस्क्रिप्सन बक्समा मैले पहिलो च्याप्टरको लिङ्क राखिदिएको छु, हेर्नुहोला। आज पालो रहेको छ दोस्रो च्याप्टरको। दोस्रो च्याप्टर अर्थात् the man who desired gold. यसमा उहाँले भन्न खोजेको कुराहरू मैले जस्ताको तस्तै र त्यसमा आफ्नो एनालिसिस थपेर नेपालको कन्टेक्स्टमा त्यसलाई जोडेर मैले केही भन्ने प्रयास गरेको हुन्छु। यहाँहरूलाई थाहा नै छ मेरो शैली। मैले योभन्दा अगाडि the intelligent इन्भेस्टरको पनि सिरिज बनाएको थिएँ त्यस्तै शैलीमा। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो च्याप्टरको म विषय उठान गर्न चाहन्छु। जर्ज एस क्लासनको the richest man in बेबिलोनको यो च्याप्टरमा दुई पात्रहरूको इन्ट्रोडक्सन छ। एउटाको नाम चाहिँ बन्सिर, अर्को चाहिँ कोबी, र उनीहरू आफ्नो पेसामै आबद्ध छन्। एक रथ निर्माता हुन् भने अर्को चाहिँ एक सङ्गीतकार हुन्, होइन। अनि यिनीहरू साथी हुन्। साथी भइसकेपछि अब आफ्ना दुःख सुखको कुरा हुन्छ भने जस्तै मेहनत त हामीले गरि नै राखेका छौँ एकदम धेरै, तर पनि राम्रो त भइराखेको छैन। हामी घाँस बाँस कपासकै लागि ज्यादा स्ट्रगल गरिराखेका छौँ। यो किन हो यस्तो, होइन? उनीहरू यो विषयमा डिस्कस हुन्छ। अब हरेक प्रयासका बावजुद पनि राम्रो नभइसकेपछि उनीहरूले चाहिँ अब आफ्नो निराशा व्यक्त गरिराखेका छन्, होइन। हाम्रो सब्जेक्ट म्याटर यस्तो छ। अब उनीहरूलाई दुईटा कुरा, धन सम्पत्तिको चाहना भएको छ। पहिला सुरुमा च्याप्टरको स्टार्टिङमा यो इन्ट्रोडक्सन छ। बङ्सीरले आफ्नो मेहनतको प्रतिफल नपाएको अनि सुन धन सम्पत्ति यसको आफ्नो लालसा रहेको कुरा बताउँछ। कोबी पनि यसमा सहमत छन्। अब आफ्नो सम्पत्ति बढाउने स्पष्ट योजना र रणनीति के भयो त, होइन? अब आफ्नै साथी अर्काड, होइन, यो च्याप्टरको अर्को च्याप्टरमा, यो किताबको अर्को च्याप्टरमा इन्ट्रोडक्सन हुन्छ, होइन। अब हामीले बराबरै मेहनत उसले पनि गरे हो, तर उसको राम्रो छ, हाम्रो किन राम्रो छैन? यी प्रश्नहरूले चाहिँ उनीहरूलाई घेर्छ। र अब एउटा कन्क्लुजन चाहिँ उनीहरूको के निक्लिन्छ भन्दा हार्डवर्क मात्रै एभ्रिथिङ होइन। हार्डवर्क गर्ने भए त हामीले पनि त हार्डवर्किङ छौँ, किन हाम्रो राम्रो भइरहेको छैन भन्दा त्यहाँ केही न केही योजना, केही न केही रणनीतिमा अपुरो छ भन्ने कुरा चाहिँ उनीहरूको निष्कर्ष रहेको छ, होइन। त्यो भइसकेपछि अब उनीहरूलाई यो ज्ञान त चाहियो नि त, कि के पुगेन भन्ने कुरा, ज्ञानको जो प्राप्ति उनीहरूलाई त्यसको भोक लाग्छ। अब आफ्नो बाल्यकालदेखिकै एकजना साथी छन्, होइन, ती बाल्यकालदेखिको साथीलाई उनले अब अर्काड भन्ने उनकै बारेमा यो समग्र बुक पनि छ खासमा, होइन। अर्काडसँग अब सल्लाह गर्नु पर्यो, यसरी त भएन भन्ने चाहिँ उनीहरूले के गर्छन्, कन्क्लुजन निकाल्छन्। बेबिलोनका सबैभन्दा धनी व्यक्ति पनि अर्काड हुन्, होइन। अब उनीहरू आशा गर्छन् कि अर्काडले आफ्नो सफलताको रहस्यहरू भन्ने छ, उनीहरूलाई वित्तीय स्वतन्त्रता प्राप्त कसरी भयो उसलाई त्यो सेयर गर्नेछ र हामीलाई पनि मार्गदर्शन प्राप्त हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ अब अर्काडको शरणमा जाने भनेर चाहिँ विचार गर्छन्। बन्सिर र कोबीको अर्काडसँग सम्पर्क गर्ने र उनीहरूलाई धन कसरी प्राप्त गर्ने र कायम राख्ने भनेर सिकाउन आग्रह गर्छन्। तिनीहरू धन निर्माणको सिद्धान्त सिकेर आफ्नो आर्थिक भाग्य परिवर्तनको चाहिँ उनीहरूले प्लान गर्छन्। यति कुरा हामीले बुझ्यौँ। अब यो अध्ययन लगभग यति नै हो। यस अध्यायले चाहिँ आर्थिक ज्ञान सम्बन्धी पुस्तकको पाठको लागि चाहिँ यो मञ्च तयार पार्छ यसले खासमा, र पैसा कमाउने भन्दा पनि कसरी व्यवस्थापन गर्ने, कसरी बढाउने भन्ने कुरा सिक्नुको महत्त्वमा चाहिँ उनीहरूको जोड रहेको छ। नर्मल्ली कोही साथी धनी भयो भने, होइन, रिस डाहा गर्ने अथवा भनौँ त्यसको चाहिँ बरु खुट्टा तानिदिने, आफ्नै तल्लो लेभलमा झारिदिने जुन एउटा कल्चर हुन्छ नि सोसाइटीमा। अब यो हाम्रै सोसाइटी मात्रै त नभनौँ, विश्वभरि त्यो धेरैतिर हुन्छ, मानवीय त्यो व्यापार पनि त्यही हो।
बेबिलोनियनहरू चाहिँ त्यो मामलामा के फरक देखिए भन्दा कोही धनी छ भने उसलाई किन धनी भएको, यसरी धनी हुन पाइन्छ, यसलाई कसरी तल झारिदियो भन्ने होइन कि कसरी धनी भएको, हामीले पनि के गर्यौँ भने धनी हुन सकेला भनेर सिक्न जागरुक हुने जस्तो देखियो कि। अनि जस्तो नर्मल्ली कल्चर हुन्छ नि त, यस्तै त रहेछ नि, चित्त बुझाउने, मेरो कर्मै यस्तो, सब भगवानको इच्छा, त्यो तरिकाले चाहिँ हामीले फाइनेन्सियल ग्रोथ गर्ने होइन, गर्ने हामीले नै हो। यदि रिजल्ट आइराखेको छैन भने केही न केही त्यहाँ अपुरो छ भन्ने कुरा कन्क्लुजन निकाल्नु नै उचित हुन्छ भन्ने कुरा पनि यो च्याप्टरले चाहिँ तपाईँलाई सन्देश दिन खोज्या छ। र यसको लागि चाहिँ हामी आफ्नै प्रयास गर्नुपर्छ। तपाईँको फाइनेन्सियल सिचुएसनको लागि चाहिँ तपाईँ नै यसको जिम्मेवार हो भन्ने कुरा पनि यो च्याप्टरमा चाहिँ उल्लेख गरिएको छ है त। अब बाँकी हामी आगामी च्याप्टरमा अर्काडको बारेमा डिटेलमा पढ्छौँ। अर्काडले के गरेर धनी बनेको रहेछ, समग्र बेबिलोनभरि अर्काडको किन धेरै चर्चा हुँदो रहेछ, भाग्यको कति रोल हुँदो रहेछ, मेहनतको कति रोल हुँदो रहेछ, के कस्ता कुराहरूलाई चाहिँ ध्यान पुर्यायो भने अर्काड जस्तै धनी बन्न सकिन्छ भन्ने कुरा चाहिँ हामी पढ्नेछौँ। यो च्याप्टर सर्ट नै छ, मैले सर्टलाई अनावश्यक कुरा गरेर लम्ब्याउन चाहिनँ, सर्टलाई सर्टमै रहन दिएँ। आगामी च्याप्टरदेखि अर्काडको गरिबदेखि धनीसम्मको यात्रा, जुन 7वटा प्रिन्सिपल र 5वटा नियम छ त्यसलाई कसरी अप्लाई गरेर अर्काड धनी हुन गयो, यी सबै कुराहरू चाहिँ हामी आगामी च्याप्टरदेखि अध्ययन गर्नेछौँ। धन्यवाद। यो भिडियो सिरिज यहाँहरूले यो राम्रो रेस्पोन्स दिनुभएको छ पहिलो च्याप्टरदेखि, यसलाई म कन्टिन्यू गर्ने कोसिस गर्नेछु। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।